विदाउट मेकअप चाहिँ म बाहिर कहिल्यै हिँड्दै हिँड्दिनँ। यो लिपस्टिक मलाई लाउन मन लाग्छ कि म मेकअप मलाई गर्न मन लाग्छ। That means यो मेरो कन्फिडेन्ट हो। यसले मेरो कन्फिडेन्ट लेभललाई बिल्डअप गर्छ भनेपछि चाहिँ ब्युटी पनि हाम्रो लाइफमा एकदमै इम्पोर्टेन्ट छ भन्ने कुराहरू म्यासेज चाहिँ आजको यो कार्यक्रम मार्फत पनि जान्छ भन्ने चाहिँ मलाई लाग्छ। सो वेल न्युजिल्यान्ड, सरी, नुराजी, त्यसपछि निरञ्जन सर, तपाईँहरू एकदमै इनोसेन्ट हुनुहुन्छ, मलाई थाहा छ। एकदमै भेरी इनोसेन्ट। हजुरको फ्यामिली पनि त्यत्तिकै इनोसेन्ट। फ्यामिलीले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभयो भएर सायद अहिले वुमेन इन्टरप्राइजेसको कुरा आउँछ, इन्टरप्रेनर्सको कुराहरू आउँछ, जुन यहाँले चाहिँ अहिले लाखौँ लाखौँ त नभनौँ, त्यो पुग्ला, सायद सयौँमा चाहिँ तपाईँले सबैलाई रोजगारी दिइरहनु भएको छ, जुन चाहिँ एउटा राम्रो अपर्च्युनिटी पनि हो। यो एकदमै राम्रो कुरा हो र भविष्यमा पनि अझ योभन्दा बढी हाम्रो विशेष गरी महिलाको सशक्तिकरणको लागि चाहिँ निर्जला ब्युटी पार्लरले धेरै खालको कार्यक्रमहरू ल्याउँछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। अहिले सङ्घीय सांसदमा पहिलो पटक चाहिँ म महिला र पुरुषभन्दा अलिकति पृथक पहिचान बोकेको समुदाय, तपाईँहरूले कसैले तेस्रो लिङ्गी भन्नुहोला, कसैले ट्रान्सजेन्डर भन्नुहोला। सो एक्चुली म चाहिँ LGBTIQ कम्युनिटीको प्रतिनिधित्व गर्दै पहिलो पटक चाहिँ सांसद भएको छु र त्यो सांसद भएको हैसियतमा चाहिँ अहिले म मेरो आफ्नो समुदायको अधिकारको चाहिँ आवाजहरू सदनमा चाहिँ उठाइरहेको छु। मेरो पुष्पा साथीको अहिले रिसेन्टली उसले तिनीहरू भन्ने मुभीको कुरा पनि अघि भनिसकेको छ। यहाँहरूलाई अघि अचम्म पनि लाग्यो र कहिलेकाहीँ अचम्म पनि लाग्न सक्छ। जहिले पनि हामीले समाजमा चाहिँ दुईवटा मात्र जेन्डर, कि महिला कि पुरुष, पुरुष भन्ने बित्तिकै छोटो कपाल, महिला भन्ने बित्तिकै लामो कपाल, दुईवटा मात्र समूह अथवा जात अथवा जेन्डर देखिराख्दाखेरि चाहिँ कता कता म र मेरो समुदायको साथीहरू देख्दाखेरि यहाँहरूलाई अचम्म लाग्ला, पहिला पहिला हाँस उठ्थ्यो होला, सुरु सुरुमा विभेद पनि भयो होला, होइन? अब त्यो अवस्था अहिले छैन। त्यो अवस्था अहिले किन छैन भन्दाखेरि म यो स्टेजमा उभिएर मेरो आफ्नो समुदाय र आफ्नो आवाजहरू बोलिरहेको छु। अब हामी सबैले सबैलाई चाहिँ सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। अलिकति ब्युटीसँग पनि जोडेको कुरा हुँदाखेरि थोरै जोड्छु म। हामी सबैजना राम्री बन्न अभियसली मनपर्छ, because राम्री भनेको त्यो हाम्रो एउटा प्यासन हो, हाम्रो कन्फिडेन्ट पनि हो कि।